हटाउँ भन्ने विषयका सोचका साथ यो गठबन्धन होइन, सम्मानित नेपाली समुन्नत नेपाल बनाउने अभियानले यहाँ आएको छ। सम्मानित नेपाली र समुन्नत नेपाल गर्ने कुरामा हाम्रो व्यवहारले, जुन अभियानको हाम्रो व्यवहारले पनि झल्को दिन्छ अनि मान्छेले विश्वास गर्ने आधार गर्छ। किनभने मत त भोलि हाल्ने होइन। आजको यो बैठकले यहाँ आउनुभएको युवाहरूले भोलि बिहानै गएर मत हाल्ने भयो त, किनभने हाम्रा कुराले तपाईँले आजै मत हालिहाल्नुहुन्थ्यो। तर 4 गतेसम्म के हुन्छ भने मान्छेको विचारमा परिवर्तन हुन सक्छ। त्यो विचारमा परिवर्तन ल्याउने कुरा किन तपाईँ हाम्रो व्यवहारले हो। हाम्रो व्यवहारले नै कसैको विचारलाई परिवर्तन गराउने विषय नै हो। हेर्नुहोस्, किनभने कुटेर पिटेर थर्काएर कसैको विचार परिवर्तन हुन सक्दैन। तर हामीले गर्ने व्यवहारलाई उहाँहरूको हामीलाई मत दिने गरी त्यो उहाँहरूको विवेक परिवर्तन गर्ने गरी क्रियाशील हुन जरुरी छ। अब म किनभने मेरो आदरणीय दाजु इन्द्रको अगाडि स्वर्गको व्याख्या त के गरौँ होइन, जसले तपाईँको चाहिँ नि रिङमा चढ्दाखेरि इन्टरनेसनल लेभलमा पनि अब गणेश भट्टराई आयो भने पछाडि तपाईँको चाहिँ नि त्यो एउटा बहानाबाजी गरेर रिङ खाली गरेको कुराहरू अझ नेपाल नेसनलमा कम्पिटिसनै गरेन। अझ दाइले संयोजन गर्नुभएको छ तपाईँहरूको समस्याको बारेमा। दुइटै दाजुभाइ, उहाँकै म चेला हो, उहाँ अत्यन्तै मैले स्पोर्ट्सको लेभलबाट तपाईँको पर्यटनको क्षेत्रमा जहाँ पनि जाँदाखेरि आम युवाको माझमा जोसुकै राजनीतिको मान्छेको ठाउँमा जाँदाखेरि पनि हृदय नै खोलेर सम्मान गर्ने व्यक्ति मेरो दाइ हो होइन। हामीलाई के भने स्पोर्ट्सको कुरा दाजुभाइले बिहान पनि हामीले डायलग गरिरहेको थियौँ, कम्तीमा के गर्न सकिन्छ त नि दाजु, भोलि गएर त प्रतिनिधि आज पो म उम्मेदवार होला, तर के भने हाम्रो चलन के छ भने म उम्मेदवार भयो भने मैले जितेँ भने तपाईँको चाहिँ यहाँ खोला हालिदिन्छु भनेर भने यहाँ दिल भाइले दाइ यो त दाइको रेस्टुरेन्ट हो भने म यहाँ खोलो ल्याएर हाल्छु भनेर पनि ताली खाने चाहिँ चलन छ। त्यतातिर जान हुन्न। हामी जे सम्भव छन्, जे गर्न सकिन्छ तिनै कुरालाई कार्यान्वयन गर्नुपर्छ। मेरो दाजु के गरौँ भन्दाखेरि दाजुभाइको हाम्रो सल्लाह पनि भएको छ। हाम्रो धेरै भूगोल चाहिँ त्यहाँ अलि समय लामो हुन्छ। त हामीले तपाईँहरूको युवाहरूको खेलप्रतिको रुचि र खेलको माध्यमबाट स्वस्थ युवा निर्माण गर्ने सन्दर्भमा हामीले दाजुभाइले एउटा सहकार्य एउटा योजना प्लान पनि गरिरहेका छौँ। किनभने तपाईँहरू यो मिसनमा भएको हुनाले आजै के हो तपाईँले प्लान हामीलाई चित्त बुझे लाग्छ नत्र लाग्दैन भनेर आउनुभएको, नत्र त्यति टाढाबाट किन दुःख पारेर आउनुभएको छ भने आफ्नो पार्टीका प्रति, सङ्गठनका प्रति, हाम्रो गठबन्धनका प्रति चासो र चिन्ता भएर आउनुभएको छ। हामीसँग प्रष्ट सोच छ। हाम्रो भौगोलिक बनावटले गर्दा अन्नपूर्ण गाउँपालिकामा ढिकुर पोखरीमा एक मात्रै एउटा चाहिँ नि खेल मैदान छ, जहाँ 11 साइड महानगरभन्दा बाहिर चाहिँ गरेको इतिहास फेरि महानगरमा भन्दा पनि पुरानो इतिहास बोकेको विषय पनि मलाई जानकार छ होइन। यसै गरी तपाईँको चाहिँ नि हाम्रो यहाँ अहिले हाम्रो लान्द्रुकको चाहिँ भान्जाले भनिरहनु भएको थियो, कुप्चेबरामा भयो, हाम्रो तोल्कामा भयो होइन। हामीले खेल मैदान भलिबल प्रतियोगिता गर्न स्वयं आफै पुगेको छु। त्यहाँ केही न केही प्र्याक्टिसहरू पनि हामीले लगानी पनि गरेर शुभारम्भ प्रारम्भ गरिरहेका छौँ। त्यो केही कुराको अब किनभने वास्तवमा हो त होइन, पहिला मिठो खाना दिएर पछि हजुरको नमिठो खाना दियो भने अनि त्यो हजुरको चाहिँ नमिठोको प्रशंसा त कसैले गर्दैन होइन, त्यो एट्र्याक्सन पनि हुँदैन। त्यो सन्दर्भमा पनि यहाँहरूलाई अहिले त्यो हामी अप्ठ्यारोमै छौँ होइन। त्यो स्थानीय तहको चाहिँ जुन हाम्रो खटाइ र हाम्रो चाहिँ जुन त्यहाँ त्यो स्रोत परिचालनको सन्दर्भ अहिले यहाँ म्याच खाने अवस्था निश्चित रूपमै छैन। 10-10 लाखका दरले 16वटा वडामा दिने हो भने होइन, त्यो कति एमाउन्ट जान्छ तपाईँहरूले पनि कल्पना गर्नुहोस् होइन। त्यो कल्पना हामीले आशा फेरि अपेक्षा गऱ्यौँ भने पनि के हुन्छ भने हामी के हुन्छौँ, लेजी हुन्छौँ, हामी तपाईँको चाहिँ क्रियाशील हुन सक्दैनौँ। हामीमा के हो भने हामी
दुःख पायौँ, कति धोका पायौँ, कति ठाउँमा हाम्रो चाहिँ विकास निर्माणहरू ओझेलमा परे र आज किन गठबन्धन गरेर फेरि
राख्न पाऊँ। त्यस साथ ग्राउन्डको लागि यो विशेष पहल होस् र हाम्रो माघ 1 गते त्यस चौथो श्रृङ्खलाको क्लब छ। हाम्रो साथीहरू सबलाई इन्भाइट, मैले क्लब साथीहरू माघ 1 गते गुरुवार डेट फिक्स भए माघ 1 गते इन्डिङ हुन्छ या स्टार्टिङ हुन्छ फिक्स।
पर्छ भनेर तपाईँहरू लाग्दिनु होला र चाहिँ तपाईँ क्रियाशील साथ तपाईँहरू लाग्दिनु भयो भने हामी चुनाव जित्छ, सही र चुनाव जित्छ। चुनाव जितेपछि हाम्रो चाहिँ जुन आवश्यकताहरू हामी बिस्तारै बिस्तारै परिपूर्ति गर्न सक्छौँ, हाम्रो आवश्यकता पूर्ण रूपमा चाहिँ प्राप्त हुन्छ। त्यसो भइकन सबै विशेष गरेर युवकहरू, क्लबमा बसेका साथीहरू त्यस रूपमा चाहिँ लागिदिनु म विनम्र अनुरोध गर्दै मेरा भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय गठबन्धन।
धन्यवाद आदरणीय नेता।
उहाँले भने जस्तै हाम्रा धेरै साथीहरू, अत्यन्तै योग्यका साथीहरू, धेरै योगदान भएका साथीहरू, कर्मठ साथीहरू थिए, सबैको चाहना थियो। तथापि हुँदा हुँदा पनि परिस्थितिले गर्दा हामीले ती कुराहरू प्राप्त गर्न सकेनौँ होला। हाम्रो चाहिँ केही चित्त नबुझ्ने कुराहरू पनि होला, तर हामी पार्टीको अत्यन्तै।
कार्यक्रम सञ्चालक नमराज पोखरेल पनि बिदा हुन्छु। कार्यक्रम बिदा हुन्छु र कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै त्रुटि भएको भए पनि माफ गर्दै अब यो अगुवा पाँच दलीय अगुवा युवा तथा भेला कार्यक्रमका सम्पूर्ण साथीहरूलाई जसरी गठबन्धन पाँच दलीय गठबन्धनलाई विजय गराउन सबै युवा साथीहरू सक्रिय भएर लाग्न अनुरोध गर्दै।